Ladies and gentlemen, the eight सङ्घको लगभग एक वर्ष अगाडिदेखिकै जुन हाम्रो प्लानिङ थियो, त्यो प्लानिङमा हाम्रो thank you. यसपछि म टिम ओनर्सको एउटा रिप्रेजेन्टेटिभहरूलाई पनि अगाडि आइदिनु हुन र नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, कोषाध्यक्षज्यूहरूलाई पनि।
सहभागी सबै, मलाई लाग्छ, 16वटै संस्थाहरूबाट।
This, we come to the formal जति सक्दो ट्रान्सपेरेन्ट होस् भनेर नै यहाँहरू सामु we are trying to make it as democratic as possible. मलाई लाग्छ चारवटा पाँचवटा टिमले आफ्नो मार्की प्लेयर पिक गरे लगत्तै मेबी लास्ट टु थ्रीसम्म त एक खालको अटोमेटिक सेलेक्सन जस्तो पनि हुने अवस्था देखिन्छ। र यो सेलेक्सनको लागि पनि हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो आठवटा फ्रेन्चाइजबाट चाहिँ आठवटा हाम्रो यङ एम्बेसडर्स, जसले होपफुली नेपालको लागि भविष्यमा गएर क्रिकेट खेल्नुहुनेछ, त्यसमा both male and female representation छ। सो त्यसको लागि पनि once again I would like to thank all of our owners and best wishes. Nepal Premier League एउटा प्रतियोगिता मात्र नभइकन we want to elevate Nepali cricket र नेपाललाई विश्व सामु यो ब्रान्ड एलिभेसन र यो ब्रान्डलाई नेपाली क्रिकेटको जुन एउटा देश विदेशमा जुन चर्चा अहिले भइरहेको छ, त्यसलाई हामी आफैले हाम्रै स्वामित्वमा हाम्रो सबभन्दा बिगेस्ट स्टेक होल्डर्स, हाम्रो फ्यान्सहरू जुन हुनुहुन्छ, उहाँहरूलाई, नेपालभित्र रहेका जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, स्टेक होल्डर्सहरूलाई जोडेर एउटा इन्टरनेसनल लेभलमा हामी आफै पनि सक्षम भएर ठुलो प्रतियोगिता आयोजना गर्न सक्छौँ भन्ने एउटा प्रयास नेपाल क्रिकेट सङ्घले गरेको छ। त्यो प्रयासलाई आज हाम्रो आठवटा ओनर्सहरूले टिम लिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टिम ओनर्सहरूको ओनर्स रिभिल कार्यक्रम नेपाल क्रिकेट सङ्घले चाँडै नै आयोजना गर्दैछ। त्यो आयोजना गरे लगत्तै हामी यहाँलाई इन्फर्मेसन दिने नै छौँ। अहिलेको लागि जसरी नेपाली क्रिकेटलाई सम्पूर्ण मिडियाले सबैजनाले सपोर्ट गर्दै आउनु भएको छ, हाम्रो सम्पूर्ण ओनर्सहरूलाई once again on behalf of Cricket Association of Nepal, we'd like to thank everyone and we'd like to conclude the program for today. High tea is served outside. Please make yourselves comfortable and we hope to see all of you guys very soon.